झरी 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 झरी। जुगा है यो साथीहरू, जुगा। ऊ ऊ ऊ।
कोही कहाँ? गाइस, पानी पर्यो, पानी। जाउँ गाइस, के गोदावरी आउने बेलामा चाहिँ आज चाहिँ पानी पर्दैन हुन्थ्यो मलाई कस्तो।
Look at the view, guys. Hello, Sewa Samuna, welcome to my YouTube channel, my YouTube family. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ विशेष साउनको 1 गते, यो भिडियो हाल्दा 2 गते हुन्छ पक्कै पनि। सो मैले चाहिँ पोहोरको भिडियो भ्लग हेर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ पोहोर चाहिँ पुरा साउन मनाएको थिएँ। मतलब यहाँ चाहिँ एलर्जी भइरहेछ, त्यही भएर मैले यस्तो गरेको है साथीहरू, प्लिज मेरो बडी सो गऱ्यो भनेर चाहिँ नभन्नु होला। अनि पोहोर चाहिँ पुरा के अब कुर्ता, हरियो कुर्ता सुर्ता लगाएर, मेहेन्दी चुरा लगाएर यति मैले पोहोरको साउन चाहिँ मनाएको थिएँ। तर यसपालि चाहिँ मोड छैन साथीहरू। यो रहरहरू पनि समयअनुसार समय सँगसँगै विलिन हुँदै जान्छ कि समस्याहरू धेरै भएर हो कि के भएर हो, तर रहरै छैन कि यसपालि मलाई रहरै छैन। सो मैले हिजो चाहिँ मेरो दिदीबहिनी चेलीमाई चेलीहरूलाई सबैलाई चाहिँ मैले हिजो साउनको चुरा किनिदिएको थिएँ। अनि सो रूपा र रूपाको छोरीलाई पनि किनिदिएको छु। अनि यो साउनको चुराहरू अब पुऱ्याउनु जानुपर्ने हुन्छ। अनि थोरै मेरो रूपासँग कामहरू पनि छ। अनि रूपासँग भेट्नलाई रूपाकोमा हात्तीवन जाँदैछु। सबैजनालाई दिदीबहिनीहरूलाई श्रावणको हार्दिक शुभकामना। एन्ड श्रावणमा चाहिँ धेरै व्रतहरू बस्ने चलन छ, तर म चाहिँ खासै व्रतहरू चाहिँ अहिलेसम्म बसेको छैन। व्रतहरू पनि आफ्नो हेल्थको ख्याल राखेर बस्नु होला, किनभने आफ्नो हेल्थभन्दा ठुलो कुरा यो संसारमा केही पनि हुँदैन। अब आफू जबसम्म आफू हेल्दी भइन्छ, जबसम्म आफू ठिक भइन्छ, तबसम्म मात्रै अरूको प्यारो। जब आफू रोगी भइन्छ, जब आफू रोगी भएर चाहिँ तल परिन्छ नि, त्यसपछि चाहिँ जिन्दगी यस्तै हो साथीहरू। कोही कोहीले राम्रो होला, तर नत्र गाह्रै छ बिरामी भइसकेपछि। सो मस्ट इम्पोर्टेन्ट गाइस हेल्थ हो। आफ्नो हेल्थलाई चाहिँ नो कम्प्रोमाइज नगर्नुहोला भन्दै आजको भ्लग ओपन गर्दैछु, मसँगै रहनुहोला है त। I am done guys and I am going. गएको ल साथी, पठाइसक्यो। ओके गाइस, म आइपुगेको छु रूपाको रेस्टुरेन्टको मुनिपट्टि। अनि अब तपाईँहरूलाई पनि लैजाँदैछु बिट्टु डाइनिङ हलमा। रूपा पनि आइसक्नु भएछ, रूपाको स्कुटी पनि देखिसकेको छु होइन त साथीहरू। अब जाउँ हामीहरू बिट्टु डाइनिङको हलमा। आइच, let's go. Okay, म रुपीकोमा आएर है बनाना लस्सी खाँदैछु साथीहरू। अच्छा, रूपा भात खाँदैछ गङ्की, कपिराइट लाग्छ होला यसले गर्दा साथीहरू। म आइसक्यौँ भात खाएर रूपाकोमा। अब हामी थोरै बाहिर जान्छौँ होला सायद। अनि
बिहानदेखि भ्लग बनाएर।
म त भ्लग त बनाउँछु नि है साथीहरू। साथीहरूले मायाको माया गर्नुहुन्छ भ्लग, के गर्नु दिनै पर्यो। डेली त उही कहिलेकाहीँ बाहिर निस्केको बेला त दिनु पऱ्यो नि होइन साथीहरू।
म पनि दिन्छु गाइस, अब एक महिना पछि डेली भ्लग आउँछ।
भयो भयो, त्यो त म पत्याउँदिनँ, कदापि भन्दिनँ।
आउँछ क्या साँच्चै एक महिनापछि।
ल हामीसँग रहनु ल, उसको पनि भ्लग आउँछ ल एक महिनापछि है साथीहरू।
एक महिनापछि गाइस।
रुपीको मेरो झोला झिक्दो न, झिक्दो न, दे दो साउनी, ए साउनी, साउनी। अब हामी एकछिन यहाँ तलतिर ब्याङ्कतिर जानु पर्यो साथीहरू, ब्याङ्कतिर। रुपी
के छ दोस्तो? तेरी सँगै
ठीक हाल है? ए ह्याप्पी श्रावण।
अरे साउन्ड लाग, ए यो मान्छेले त्यही भएर हरियो हरियो यो के भन्छ नेल पुलिस लगाइरहेको रहेछ है।
यो छोरीलाई
Thank you so much.
चाहिँ यस्तो ल्याइदिएको काँचको चाहिँ फुटेर ऊ हुन्छ होला भनेर के, फुटेर काट्छ भनेर।
भाइ धन्यवाद।
मलाई केही पर्दैन, तिमी नेपाल आयौ मलाई पुग्यो। यो छोरीलाई ल,
मलाई यार यो लाउने केही यादै हुँदैन हौ मलाई, कहिले के लाउने हो, कहिले के गर्ने हो, मलाई त खै के हो के हो, म यो प्लानेटमै छुइनँ जस्तो नि लाग्छ कहिले।
मलाई नि लाउने त याद हुँदैन। तिमी यही प्लानेटमा छौ क्या, राख। आमा मेरो नाक त
ल मेरो छोरीले चाहिँ लगाउँछ है, ल स्योर हो चुरा, मेरो छोरीले चाहिँ लाउँछ। छोरीलाई त नेल पोलिस लाउनुपर्छ, चुरा लाउनुपर्छ।
गएको छोरी हो नि त, छोरी हो नि त ब्रदर।
तर यार गर्मी भयो
जाउँ हामी गएको ल साथी,
एकैछिन है लगाउनु।
हामी गएको ल। रूपा यहाँ छिन्, मस्त ढल्किरहेछन्। हाम्रो सब काम सिधाइसक्यो साथीहरू होइन।
यस गाइस, अब चिल चिल
चिल चिल हो, चिल हो, चिल भएर बस्ने हो।
चिल, जिन्दगीमा जतिसुकै जे भए पनि चिलमा होइन कृष्ण,
चिलमा हो, चिलमा हुनु पर्यो
जतिसुकै टेन्सन भए पनि चिलमा।
हो त साथीहरू। यता म रोजिना रहेछ फेरि अर्को चिलमा। चस्मा अड्कोस् नअड्कोस् तर हाल्नु चाहिँ पर्यो है। यहाँ के गर्नु, नाक छैन हजुरहरू। सब काम सिद्धियो। अनि आजको दिन चाहिँ हाम्रो फेरि बाहिर जाने प्लान थिएन, कामैले आएको हो कि। अनि काम सिद्धियो, अब म रेस्टुरेन्ट जान्छु एकछिन रेस्ट गरेर। कति कहाँ छ होला हौ यो शान्त के सुन, कसैले आनन्द, मनै आनन्द हुने ठाउँ कहाँ छ होला हौ। जानु पऱ्यो हौ साथीहरू, गाह्रो छ जिन्दगीमा।
के आइसा,
हामीहरूको साथीहरू एक्कासी प्लान चेन्ज के भयो भने हामी एकछिन गोदावरी जाऊ, झुम्का नथियो र त्यहाँनिर लिएर आऊ।
ए मेरो कानमा केही लाएर हिँड्छ?
हामी एक्कासी गोदावरी जाने भयो साथीहरू होइन। म त अब घर ए के भन्छ रेस्टुरेन्ट जानु पऱ्यो सोचिरहेको थिएँ। रूपाले लु नि त गोदावरी जाऊँ एकछिन फ्रेस भएर आऊँ अरे। अनि यति बेला त 3 बजिसक्यो, तैपनि हामी जाँदैछौँ गोदावरी। साथीहरू हामीसँगै रहनुहोला हस्। My God साथीहरू, भ्यू त लुक एट the view. मलाई यस्तो यस्तो मौसम चाहिँ ओभर मनपर्छ के, कुहिरोले ढाकेको होइन, अझ मान्छे नदेखियोस्, बाटोहरू नदेखियोस्। ओ my God, फेरि साथीहरू चाहिँ टन्ने होस् है, फेरि एक्लै त डर लाग्छ नि यार यस्तो मलाई फेरि। यस्तो मान्छेहरू नदेखियोस् होइन, टक्क कुहिरोले पुरै ढाकोस् क्या पुरै, त्यस्तो मनपर्छ मौसम त। वाउ यार हेर न, यो नाङ्गो आँखाले हेरेको र क्यामेरामा देखाएको त डिफ्रेन्ट पर्छ। दर्शकबिन कति राम्रो देखिरहेछ। Wow wow, look at the view guys, look at the view. Oh my god, तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि गर्मीमा हुनुहुन्छ भने पनि शीतल फिल गर्नुहोस् है भिडियो हेरेर।
शीतल भइरहेछ है, हामीलाई त शीतल भइरहेछ।
ओभर शीतल भइरहेछ यार। ओ my God, कति राम्रो ठाउँ है, कति राम्रो देखिएको। Oh my God, look at the view guys, look at the view. My God, ऐसा जगह आना चाहिए आप लोगों को भी जरा। खूब म त हिन्दीमा बात गर्दैछु त यार, के हिंदी में ब्लॉग बनाओ क्या दर्शकबिन कि नेपाली में बनाओ, जरा मेरे को कमेंट कर दो।
हिंदी में बनाओ या नेपाली में बनाओ, हम तो देखने वाले देखेंगे, ना देखने वाले जिस लैंग्वेज में बनाओ तो भी नहीं।
नहीं देखेंगे, ठीक है। रूपा र म चाहिँ यता हिँड्दैछौँ। Look at the view guys, oh my god. Side साइडमा, ओ side साइडमा पनि हेर्नुपर्छ, बाइक स्कुटर हुइँ हुइँ आउँदैछ।
Oh my God, oh my God, oh my God.
भ्यू हेर्नु न view, oh my god, I love this view. ओ हो हो हो, अझ यो घरहरू नहुनु पर्ने अरे के, घरहरू नहुनु पर्ने।
घरहरू नहुनु
ओहो, कति आनन्द, शीतल भइरहेछ साथीहरू, शीतल। कति दिनपछि निस्केको, ओहो।
ओहो, 1.5 महिनापछि, 1.5 महिनापछि, 1.5 महिनापछि
1.5 महिनापछि रूपा गएदेखि त बाहिरै निस्केको छैन त म त साथीहरू। Oh my God, nice.
म गएपछि तपाईँ बिरामी भयो होइन?
अँ बिरामी साह्रो भयो नि यार,
एक लट बिरामी भयो, एक लट के भयो, के भयो, संसार लड्दै पड्दै
के भयो, लड्दै पढ्दै जिन्दगी चलिरहेछ। View view guys, oh my god, कति राम्रो देखेको।
गोदावरी बनैमा डेटिङ गएको बेलैमा। मारेको छ साथीहरू। आइपुग्यौँ हामी गोदावरी। कहाँ आइपुग्यौँ? गोदावरी। के अरे? गोदावरी। साथीहरू हामी आइपुग्यौँ गोदावरी। ओइ ल गोदावरी पनि बनाइसकेछ त। ओइ कोहीले यो माथि, यो पालि यो माथि छ नि। ल के रहेछ त यो माथि चाहिँ? ल है साथीहरू, हामी त हरियो परियोमा छिर्यौँ है। ल हामी आज गोदावरीको नयाँ ठाउँमा आएका छौँ, रूपा र म। अनि
अनि हामी अनि त्यही हो साथीहरू,
हिँडेका छौँ स्कुटी पार्किङ गरेर। अनि ऊ कति राम्रो ठाउँ रहेछ। अब झ्याङ्कुरी कराउँदैछ यार। थाहा छ मेरो नाम हो नि फेरि झ्याङ्कुरी हो कि। मलाई त्यो म पहिला बच्चामा धेरै रुन्थेँ अरे कि, अनि बाबाले राखिदिनु भएको नाम झ्याउँकुरी।
झ्याउकिरी जस्तै कराउने गरेको थियो।
अहिले पनि घरिघरि भन्नुहुन्छ झ्याउँकुरी भनेर। अनि त्यो बचपनको याद आउँछ के।
ल राम्रो छ, नाइस नेम गाइस। रोजीको नाम अब रोजीको युट्युब च्यानल नाम झ्याउकिरी राख्यो।
झ्याउकुरी मत राख्न, देख्नु न।
झ्याउकिरी।
ओ my गड, खोइ कसरी?
ओइ यहाँ बाघ भालु आउँछ क्या यार, कस्तो सुनसान छ। त्यता त मान्छे नुहाइरहेको रहेछ, यहाँनिरबाट जाने क्या त।
ओके। सुनसान रातमा यो मेरो आत्मा
हामीलाई चाहिँ यस्तै यस्तै ठाउँ जाँदा आनन्द आउँछ है साथीहरू।
चसक्क भेजेको मायालु, तिमीलाई नै सम्झे म रुँदा रुँदा सिरानी भिजेको मायालु।
सपोज होइन रोजु, रोजु सपोज होइन, हामी यहाँ हिँड्दा हिँड्दै बाघ आयो अरे होइन, बाघ आयो अरे ठ्याक्कै अगाडि।
हजुर। अँ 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 आयो आयो। अँ
अनि त्यसपछि तपाईँ के गर्नुहुन्छ, भाग्नुहुन्छ कि त्यहीँ बस्नुहुन्छ?
म त पूजा गर्छु।
Wow nice.
के चाहिँ गर्नु त अब, भाग्यो भने नि झम्टेर भेटिहाल्न। ओइ यो त के भन्छ नि, यसरी गुलेलीमा हालेर यस्तोमा त्यो उमा हालेर खेलेको कि यसरी यस्तो। लु हेर्नु त दर्शकबिन। ओ my God साथीहरू, ओ के गरेको जङ्गलमा के गरेको?
जंगल में आज मंगल, होइन, जंगल में आज मंगल करेंगे, भूखे शेर से खेलूंगी मैं, मक्खन जैसे हथेली पे चल के अंगार ले लूंगी मैं।
जुगा आयो भने चाहिँ मारिदिन्छु कि भगवान्। म त अहिले पो याद आयो जुगाको त। Look at the view guys, view चाहिँ यस्तो राम्रो छ यार।
अनि तेरे लिए पानी
मम्मी यो रूपाले अस्ति जुगासँग डर लाग्दैन भन्थ्यो, अहिले त उसलाई जुगा लागेको मैले टिपेर फालिदिनु परेको छ।
कस्तो सिकसिक लागिरहेको छ यार।
यति डर लाग्छ जुगासँग आफूलाई जुन साह्रो। त्यही हेर्न जुगा हेरेको। गोदावरी नआउनु रहेछ यो टाइममा त, जुगा लाग्दो रहेछ। ल ल जुगा है यो साथीहरू, जुगा।
ल फोटो खिचिदिनु। खोइ कहाँ
ऊ ऊ ऊ
कहाँ भन्छ अहिले? अहिले मलाई खुट्टामा सिकसिक लागिरहेको। खोइ
ए ऊ त हेर्नु न हल्लेको, हाम्रो त्यो गन्ध पाएर होला। ऊ ऊ
ए
यो रुपीले अस्ति नै के भनेको थियो, मलाई त जुगासँग डर लाग्दैन, सबैदेखि डर लाग्छ। आज त रूपा त यत्रुवाले टोकेछ कि मलाई टिप्दै कि टिप्दै भन्छ। यहाँ आफूलाई नि सिकसिक लागिसक्यो साथीहरू। यस्तो राम्रो पिसफुल ठाउँ छ होइन। अन्त कसरी हेर्नु नि, काखमा उठाएर लगेको खोइ हाम्रो।
हो र, हो र, काखमै उठाइदियो।
ऊ नखिचौँ अर्काको पर्सनल लाइफ भङ्ग नपारौँ, गोपनीयता।
ल
मस्तले बोकेर गएर रहेछ। हाम्रो दिन कहिले यस्तो गयो नि, गयो जाओस् त्यस्तै माथि।
गयो, हाम्रो बुढेसकाल लगाइसक्यो।
हाम्रो खुट्टा छँदैछ नि, भगवान्ले दिएको दुइटा, हिँड्ने हो त्यही पिल्लाएर।
यस हिँड्दिने हो जे पर्ला पर्ला।
त्यो ब्याकग्राउन्डको आवाज सुन्नु न, ओ my God कति शान्त फिल गराउँछ आँखा चिम गरेर सुनेर फिल गऱ्यो भने। मलाई त जङ्गलहरू आउनुको कारण भनेको नि त्यही यो चरा चुरुङ्गीहरू भयो, अनि यस के भन्छ यो चराहरूको यो किराहरूको आवाजहरू कति आनन्द फ्रेस फिल गराइदिन्छ कि।
सो त्यही भएर हामी जङ्गलमा आउन रुचाउँछौँ। रूपा पनि अल्सो।
Yes guys, yes.
Okay, हामी
म्याम चाहिँ हिँड्दै हुनुहुन्छ अनि म चाहिँ उहाँको पर्सनल फोटोग्राफर हो गाइस होइन। This is me Rupa Magar. सबैलाई स्वागत छ रोजिना राईको च्यानलमा। सबजनाले सब्सक्राइब गरिदिनु होला साथीहरू, भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला गाइस। फेरि मेरो चाहिँ अब भिडियो बनाउने यस्तै तलबाट हुन्छ, माथिबाट आउँदैन, गाह्रो छ मलाई। सो गाइस जस्तो भयो नि हेरिदिनु होला है।
ल
वाह भाइ वाह, क्या है ये सब, क्या है।
चल ले चल मुझे तू कहाँ ले चल मुझे। हुनु पनि पुरा खाने साथीहरू, अरूको पुरा विचित्रको संसार हेर्दै बस्नु पऱ्यो। यता हौ यता हामी काली आइन्छ के, यता हो नि त लाइट कता छ होइन। जुगा लागेर भन्नुहुन्छ साथीहरू, सिकसिक लागेर मर्नु भइरहेको छ हौ। अब एक दुई तास फोटो अझै खिच्छौँ होला अनि जान्छौँ। आजको दारी आएर फ्रेस फिल नै भइरहेछ हामीलाई। जुगा सँगसँगै रमाइलो पनि भइरहेछ। जुगा त लाग्दै गर्छ, फाल्दै गर्ने हो। टिपान त एउटा यत्रो छ त नि, पात पतिङ्गरहरू।
डर लाग्छ क्या।
मलाई यहाँ जुगाले साथीहरू सातो लाउन आँटिसक्यो।
उयो हो कि क्या है?
चाहे माया गर है, चाहे हेला गर है, म त परे तिम्रै भर।
ल
ल ल ल, झरी पऱ्यो गाई, झरी जुगा सल्लाह आउँछ होला, म त मुटु दुखिसक्यो। जाऊ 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 जाऊ।
जाऊ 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 गुरुजी जाऊ, जाउँ गाइस जाउँ। तर मैले होइन, लाइक मैले हुन्छ नि, मैले सोचिरहेको थिएँ कि गोदावरी आउने बेलामा चाहिँ आज चाहिँ पानी पर्दैन हुन्थ्यो, मलाई कस्तो पानीमा भिजेर शान्त हुनु मन छ क्या, लाइक त्यस्तै भइरहेको थियो। मेरो कुरा सुनिदिइहाल्यो आकाश दाइले।
शान्त भयो, शान्त भयो, शान्त त अहिले जुगा लागेपछि हुन्छ नि तिमीलाई त्यहाँनिर।
हो यार, जुगा चाहिँ कस्तो जुगा लागेको क्या, दुईचोटि मलाई नि।
जाऊ तलबाट देखाउ त यो ठाउँ कति राम्रो छ।
गाइज हेर्नु ठाउँ, हेर्नु ल ठाउँ, वाह वाह।
म हिँड्दै आउँछु नि, तल जानु न तपाईँ कुद्दै।
ए हस् म्याम। गाइज म तल जाँदैछु होइन, म चाहिँ यस्तो हिल लगाएर यसरी कुदाउँदैछ केटीले मलाई, मेरो हिलको एक साइडको गइसक्यो भन्ने मलाई लागिरहेछ। त्यही पनि म के गर्नु, अलिअलि अलिअलि कुछ पाने के लिए कुछ खोना पड्ता है भने जस्तै होइन, दौडिँदैछु। त्यही पनि दौडिन सक्यो भए त के। लु आओ साथी, आओ, भाग भाग, दौड दौड। फर्स्ट रनर अपले, फर्स्ट विनरले पाउने छन्।
जाऊ।
फर्स्ट जो विनर हुन्छ उसले चाहिँ टक्क लगाएर पार्टी खुवाउँछन् रे साथीहरू होइन। सन सन न न न सन सन न न ज ज र ज। ओए जुगा टाँस्यो भने त कसम यार सातो पुत्लो जान्छ भने छि।
आ जाऊ लड्की, आ जाऊ, आ जाऊ। अब हामी फर्केको साथीहरू होइन, अब हामी चाहिँ फर्केको।
ओ माही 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 ओ माही।
ओ माही, ओ माही, के भने गीत आउँदैन।
ल ल, ओइ एउटा यस्तै यो मौसमलाई ठ्याक्क ओ यहाँ अलिक कम पानी परेको छ, यहाँ बसौँ न एकछिन।
जुगा आयो भने चाहिँ
एउटा कस्तो खतरा गीत गाइदिउँ न हौ।
ल यहीँ बस नि त, किन उता जानु पर्यो र?
ल ल के गीत गाउने गाउनु त?
केही गल्ती
होइन, पानी पानी परेर पानीको फोका जस्तै।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
अलिकति तिम्रो गल्ती भो,
अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको।
गल्ती भो। ल हजुर, भोइस अफ नेपालको विनर हुनुहुन्छ, हजुरलाई पुरस्कारमा दसवटा जुका ल्याएर दिने हो क्या।
अब एकछिन बसौँ है, बसौँ न एकछिन यार, कहाँ यस्तो झरीमा भिज्दै जानु?
के गर्नु त, रेनकोट पनि ल्याएन, म त भिज्दै मन छ भने हौ।
तिमी भिज नि त, म फोटो भिडियो खिचिदिन्छु। म त भिज्यो भने त अहिले बिरामी पर्छ अनि।
ल म भिज्छु ल।
लु पर्दैन। झरी पर्यो साथीहरू, झरी। मेरो फोन जोगाउनै चर्को भयो। रूपा त आज यस्तोमा भिडियो खिच्दै अरे हो। झरी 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 बिजोग हो गया मैं। वो देखो उधर देखो लड़की रूपा छम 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 गर्दै छम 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 कर दिया साथीहरू, झन्न रूपाको विन्डसिटरले चाहिँ मलाई बचाइरहेको छ। रूपालाई त जुगाले चारवटा जुगा लाग्यो उसलाई त। मैले पानीमा नभिज नभिज भन्दा भन्दै पो त। ए
ल यो तिम्रो क्लिपलाई चाहिँ राखेको छु है।
साथीहरू, झरी यति परिरहेछ, झरी झरीमा भिज्दै हामी जाँदैछौँ। यस्तो दामी मौसम छ, ओ my God, बबाल मौसम साथीहरू, बबाल बबाल बबाल। एउटै कुराले डिस्टर्ब गर्यो, त्यो हो जुगा। जुगा हराउनु पर्यो साथीहरू, गोदावरीमा जुगा। दाजुहरूले होइ होइ गर्दैछ, हाई हाई। अब हामी साथीहरू हामी यता आइसक्यौँ। यता त झरी नै नपरेको रहेछ, माथि गोदावरीको त्यो जङ्गलमा मात्रै पानी परेको रहेछ। रूपालाई त जुगा त यति आयो कि सल्लो ल ल ल पुरा उता छम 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 गर्दै पुरा गएको थियो नि त पानीको झरी झरीमा। अनि म चाहिँ भिडियो खिचिदिने, उता जुगाको लथरा लिएर आउँदो रहेछ, जुगा कि जुगा भन्दै हो। फर्स्ट टाइम जुगा टिप्दिएको हौ साथीहरू, फर्स्ट टाइम। मलाई यति डर लाग्छ जुगासँग, के गर्नु अब, साथी उफ्रे उफ्रै छ, नटिप्दियो पनि भएन। पिडा यहाँ पिडा साथीहरू, अब गएको ल फर्केको हामी।
गाह्रो छ हजुर, गाह्रो छ, गाह्रो गाह्रो।
गाह्रो छ, त्यही पनि it's okay, गाह्रोमै त जिन्दगी मजा छ होइन साथीहरू? ल सो साथीहरू, thank you so much for watching my video. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ आइसकेको छु अहिले घरमा। घरमा डाइरेक्ट कसरी आयो भन्दा नि, अघि गोदावरीबाट आएर त यति ठुलो झरी परेको थियो, यति ठुलो झरी परेको थियो। डाइरेक्ट रूपालाई लिएर बाबुमा आइपुगेँ। बाबुमा आएर चाहिँ खाजासाजा खायौँ। अनि त्यसपछि रुपी फेरि घर आफ्नै घरतिर गएँ, आफ्नै गन्तव्यतिर गएँ, म आफ्नै कर्मथलोतिर कर्म गर्न थालेँ साथीहरू। अनि मैले फेरि अहिले आएर हतार हतार ड्रेस चेन्ज गर्न आँटेको कि ला मैले त भ्लगै इन्डिङ गरेको छैन भनेर बिर्सेछु। सो I hope हजुरहरूलाई यो मेरो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने like, share and comment and subscribe गर्न नबिर्सिनु होला। अनि तपाईँहरूलाई कतिजनालाई थाहा छ कि छैन, मलाई सोध्न मन लागेको क्वेसनहरू सोधिहाल्नु होला मलाई, किनभने 10K subscribe पुगेपछि मैले तपाईँहरूको क्वेसनका एन्सरवाला भिडियो बनाउने छु। भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। Bye, see you next vlog. Love you all.